यो अहिले मेरो घर अगाडिको बाटो चाहिँ पहिला गाडी बोक्ने, अङ्ग्रेजहरू हिँड्ने, राजनीतिक नेता दलहरू हिँड्ने, अनि उहाँ जेल सार गर्दाखेरि यो कैदी ठुल्ठुला कैदीहरू पनि हिँड्ने बाटो हो है। त्यो हिसाबले मन्थली चाहिँ 40-50 हजारको हाराहारीमा चाहिँ आमदानी छ।
For Nepal HD.
नमस्कार दर्शकवृन्द, यतिखेर हामी मकवानपुर जिल्लाको चितलाङ भन्ने ठाउँमा आइपुगेका छौँ। बिहानी मौसम छ, एकदम धेरै चिसो छ। यहाँको तापक्रम लगभग 1 डिग्री सेल्सियसमा झरेको छ। चिसो छ, तुषारो पनि परेको छ। आज हामी चितलाङबाट केही नयाँ प्रस्तुतिका साथ उपस्थित भएका छौँ। आज हामी चितलाङमा गर्जुधारा होमस्टेमा छौँ र हामी यहाँको पर्यटकीय क्षेत्र हो यो, यहाँको बारेमा हामी यहाँको होमस्टे सञ्चालन गरेर बस्नुभएका एकजना जोडी अङ्कल आन्टीसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद, स्वागत तपाईँहरूलाई पनि। हिजो स्वागत गरिसक्यौँ, आज पुनः।
कार्यक्रमको सुरुवातमा म हजुरहरूबाट थोरै हजुरहरूको परिचय लिन चाहन्छु।
हजुर, मेरो नाम चाहिँ बुद्धरत्न मानन्धर हो। अब यो पहिलो पेसाले म शिक्षक हो है, नजिकै एउटा उच्च माविको। र अहिले त्यो उच्च माविमा म प्रिन्सिपल छँदैखेरि मैले यो होमस्टे चितलाङमा सुरुवात गर्नलाई प्रयास गरेको र त्यो अनुसारको अब सुरुवातमै यो होमस्टे खोले हो। र होमस्टेको सुरुवात गर्नमा अब म चाहिँ अलिकति गफ मात्रै गर्ने हो र मुख्य भूमिका चाहिँ हाम्रो बुढी हिरादेवी मानन्धरको यसमा प्रमुख भूमिका छ। उसैको जोडबलले चलिरहेछ र अहिले यसको सीको लिएर यसको उदाहरणमा अरू धेरै होमस्टे पनि खुलिरहेछन्। चितलाङको पूर्व नाम चाहिँ चित्रापुर हो है। चित्रापुर किन रह्यो भन्दाखेरि थानकोटको राजा बाणासुरको छोरी उषाको 100वटा नोकर्नीमा सबैभन्दा मिल्ने चाहिँ चित्रा भन्ने थिए अरे होइन। त्यो चित्रा राजकुमारीको नोकर्नी चित्राले चाहिँ यो ठाउँलाई मन पऱ्यो, दिनका दिन यहाँ गुफा कन्दरा फलफुल खाएर डुल्ने अनि पर सात धारा पाँच धारामा नुहाउने अनि यहाँ रमाएर हिँड्ने हुनाले त्यो चित्राले चाहिँ ज्यादै मन पराएको ठाउँ भन्नाले यो परापूर्वकालमा यसको नाम चित्रापुर थियो। पछि राजा अशोकको छोरी चारुमतीले भारतबाट चाहिँ यो चितलाङको बाटो हुँदै चन्द्रगिरीबाट थानकोट झरेर अनि स्वयम्भूको दर्शन गर्न आएको थियो र उनले चाहिँ नि चितलाङमा एउटा चैत्य बनाउनलाई चाहिँ खर्च वर्च दिएकी थिइन् र त्यो चैत्य बन्यो र त्यसलाई अद्याप अशोक चैत्य नै भनिन्छ। र चारुमतीले चाहिँ नि यो काठमाडौँको स्वयम्भूबाट हेर्दाखेरि उत्तरपट्टि एउटा ठुलो फाँट देखेर त्यहाँनिर एउटा विहार बनाइदिए। त्यसलाई नेवारहरूले चाहिँ चाबैल भने, अहिले चाबेल भन्छौँ। त्यो चाबैल र विहार र अनि चितलाङको चैत्य एकै समयमा यो रिलेटेड छ, सम्बन्धित छ। र जब चितलाङमा यो चैत्य बन्यो त्यस बेला यहाँको 12-15वटा गाउँमा त्यो कुरो फैलियो र चैत्य दर्शन गर्न आए। र विशेष गरी नेवारहरूले चाहिँ नि को बस्ती बढी भएको हुनाले यो चैत्य भएको ठाउँलाई चैत्य वनेगुल अथवा चैत्यल चैत्यल भन्दा भन्दा चितलाङ भयो। अद्यापि यसको नाम चितलाङ नै छ। यसरी चितलाङ भयो चैत्यको कारणले है। यसरी चित्रापुर चाहिँ धेरै हजार वर्ष चल्यो भने यो चितलाङ भएको चाहिँ झन्डै 2000 वर्ष मात्रै भएको छ।
यो चितलाङमा चाहिँ स्पेसली यहाँ पर्यटकहरू धेरै आउने गरेको देखेँ। यो पर्यटकहरू के का लागि आउँछन्? यहाँ चाहिँ त्यस्तो स्पेसल खालको के छ?
चितलाङ आफैमा एकदम प्राकृतिक सौन्दर्यले भरिएको हरियो वन, रमाइलो। गुराँस फुल्ने बेलामा त जम्मै गुराँसै गुराँस रातो हुन्छ, गुराँसे डाँडा पनि भन्छौँ हामी। यसरी ऐतिहासिक रूपले पनि अनि यो प्राचीन गाउँको रूपले पनि प्रकृतिको रूपले पनि यो चितलाङ गाउँ घुम्ने ठाउँहरू छ। र केही नयाँ कुराहरू बनेका छन्, जस्तो अब यो अलिभ आयल फार्मिङ छ, त्यसपछि गोट चिज फार्मिङ छ। यसले गर्दा मान्छेहरू आउन थालेका छन्। अब अहिले चाहिँ के पनि एउटा सम्भावना बनेको छ भने ऐतिहासिक रूपले, प्राकृतिक रूपले, सांस्कृतिक रूपले, सबै रूपले चाहिँ त्योसँग सम्बन्धित पर्यटकहरू, आन्तरिक पर्यटक, बाह्य पर्यटक यसरी आइरहेकोमा प्लस अहिले के भइरहेछ भने यो अर्किड सुनाखरीलाई चाहिँ रिप्लान्टेसन गरेर यो अर्किडलाई पुनरावृत्ति भयो भने अर्किड टुरिज्म पनि यहाँ बढ्ने सम्भावना छ। मलाई धेरै खुसी लाग्छ यसमा है।
आफ्नो पेसासँग सन्तुष्ट हुनुहुन्छ?
हजुर, एकदमै।
दुईजना मात्रै हुनुहुन्छ यहाँ, आफ्नो छोराछोरी होला हुनुहुन्छ होला, आफ्नो ठाउँमा हुनुहुन्छ होला। यो होमस्टे सञ्चालन गरेर यति चिसो ठाउँमा बस्नु नै को कारण चाहिँ के हो? यही पेसा चाहिँ किन रोज्नुभयो? यही व्यवसायमा चाहिँ किन लाग्नुभयो?
अब हामी बुढाबुढीलाई चाहिँ काठमाडौँमा पनि घर छ छन् चाहिँ, त्यहाँको वातावरण, त्यहाँको प्रदूषण, त्यहाँको गर्मी, गर्मी महिनामा चैत वैशाख जेठमा त हामी त्यहाँ टिक्दै टिक्दैनौँ। हामीले चितलाङको वातावरणले हाम्रो जीवन यहीँ भनौँ बितिसकेको छ।
र अर्को अब अलि यो अहिले पुस
मलाई त काठमाडौँ बस्नै मन लाग्दैन, त्यही भएर पनि हो, जानै मन लाग्दैन।
माघमा चाहिँ अलि जाडो मात्रै हो, नत्र अब यो स्वच्छ वातावरण, पानी होइन, यसमा पानीको स्रोतहरूको स्वच्छता, यसले गर्दाखेरि हामीले यो ठाउँलाई चटक्क हामी बिर्सनै सक्दैनौँ। हामी सम्भव भएसम्म यहीँ बस्छौँ। र अब अहिले बाटोघाटोको पनि सुविधाहरू बढेकोले अब चितलाङ छोड्नु पर्दैन। अब पर्यटकहरूलाई यो घरै बसेर 12-15 मुलुकका पर्यटकहरूसँग यहाँ सम्पर्क गर्न पाएला हामी त झन् दङ्गदास छौँ अहिले।
एकदम रमाइलो लाग्छ, खुसी लाग्छ यो काम।
आन्टी चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? पर्यटक आउँछन्, काम गर्नुपर्छ होइन, गाह्रो हुन्छ, आफूले गर्न थालेको कामसँग सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्ट छु म त,
छोराछोरी काठमाडौँमा हुनुहुन्छ, तपाईँहरू दुईजना मात्रै यहाँ बसेर काम गर्दा पनि खुसी नै हुनुहुन्छ?
खुसी नै छु। अब पर्यटकहरू खुसी भएपछि आफ्नो एकदमै खुसी लाग्छ कि उहाँहरू रमाउनु भएको देखेपछि चाहिँ एकदम रमाइलो लाग्छ आफूलाई पनि।
अतिथि देवो भव। अङ्कलको कतिको साथ पाउनुहुन्छ घराइसी काममा?
उहाँले त एकदम सबै काममा सहयोग गर्नुहुन्छ, भित्र बाहिर यताउति सबै सहयोग गर्नुहुन्छ। उहाँको सहयोग बिना त म एक्लै त कहाँ सक्छु र।
पर्यटकहरू वृद्धि हुँदो रहेछन्, मन्थली तपाईँहरूको एक्ज्याक्टली इन्कम चाहिँ कति हुन्छ?
अब यस्तो छ, मैले चाहिँ भन्ने हो भने मेरो महिनामा चारचोटि चारवटा ग्रुप चाहिँ अलिक ठुलो आउँछन् है, अरू पनि फाटाफुट्टा फाटाफुट्टा हुन्छ, 4-5 जना एकजना, कहिले अब खाली पनि हुन्छ होइन। त्यो हिसाबले मन्थली चाहिँ 40-50 हजारको हाराहारीमा चाहिँ आम्दानी छ, त नढाँटिकन भन्दा।
व्यवसाय सञ्चालन गरिराख्दा आफूले आफ्नो व्यवसायको, आफ्नो होमस्टेको नाम गुर्जुधारा होमस्टे राख्नु भएको छ, यो नामको रहस्य के हो बताइदिनुहोस् न।
हजुर, गुरुधारा होमस्टे राख्नु पनि ज्यादै महत्त्वपूर्ण प्रसङ्ग छ। नत्र हामी आफ्नो नामले पनि, अरू कतिपयले आफ्नो नामले, आफ्नो जातिको नामले मैले मानन्धर होमस्टे पनि भन्न सकिन्थ्यो, पहिला त्यो विचार गरेको थिएँ। तर यसो विचार गरेँ, यो चितलाङ फेदीमा एउटा धारा छ, त्यो धाराको नाम गुर्जु धारा। एउटा गुर्जु अथवा नेवारहरूमा पुरोहितलाई गुर्जु भन्छ, गुर्जुले चाहिँ धर्म कार्यको लागि चाहिँ बनाएको है। एउटा ढुङ्गाको ठुलो धारो छ। यस्तै नामको एउटा चाहिँ सतुङ्गल, काठमाडौँको सतुङ्गलमा पनि गुरुधारा छ, त्यो सानो आकारको छ, त्यहाँ पानी अब आउन छोड्यो। चितलाङको गुरुधारामा चाहिँ अहिलेसम्म ठुलै पानी आइरहेछ र आकारमा पनि ठुलो छ र मकवानपुरको ढुङ्गे धारामा सबैभन्दा ठुलो पनि यही हो। र त्यो बेला अङ्ग्रेजदेखि लिएर राजा महाराजाहरू आउँदाखेरि त्यसको पानी आफ्नो तुमलेटमा पानी भर्ने फेर्ने यो धाराबाट हुन्थ्यो। र एउटा महत्त्वपूर्ण प्रसङ्ग चाहिँ के छ, रमाइलो प्रसङ्ग भने भवानी भिक्षुले पनि आएर नुहाउने गर्थ्यो, उहाँ साहित्यकार ठुलो होइन, त्यो फेरि फर्केला चाहिँ भन्ने कथा पनि हाम्रै घर आँगनमा लेखेको भन्ने पाइएको छ।
खाने भन्ने
चितलाङको प्रसङ्ग त्यसमा चितलाङै नाम उल्लेख छ त्यो कथामा। त्यसै लक्ष्मीप्रसाद देवकोटाले जहिले पनि काठमाडौँबाट साहित्य सम्मेलनदेखि अरू काममा यो बाटो ओहोरदोहोर गर्दाखेरि यो ढुङ्गेधारमा नुहाउने, एकछिन विश्राम गर्ने र यहाँ उहाँले धेरै साहित्यिक रचना गर्नुभएको छ है। कथा कविताको चाहिँ सुरुवात गर्ने, कविताहरू लेख्ने कामहरू उहाँ गर्नुभएको छ। र उहाँहरूको पारिवारिक स्रोतहरू एकचोटि उहाँ 42 सालतिर आएर उहाँहरूको भात भान्सामा पनि परिवारमा पनि उहाँ लक्ष्मीप्रसाद देवकोटाले कुरा गर्नुहुन्थ्यो अरे। यात्री कविता भन्ने चाहिँ यही धारामा बसेर लेखेको है। त्यो भएर हामीले चाहिँ यो प्रचार प्रसारमा यो लक्ष्मीप्रसाद देवकोटासँग जोडेर यो यात्री कविता लेखेको गुरुजा धारा हो भन्ने प्रचारमा अहिले यो चितलाङको परिचयको थप परिचय यसले पनि दिएको छ। यसरी गुरुजा धारालाई चितलाङको यात्री कविता महाकवि लक्ष्मीप्रसाद देवकोटा लिखित रचित चाहिँ कविता यहीँ लेखिएको हुनाले यो गुरुजा धारा अहिले अलि प्रचार प्रसारमा आएको हुनाले मैले आफ्नो यो यात्रीहरू नै बस्ने, ट्राभलरहरू, टुरिस्टहरू बस्ने ठाउँमा यही पुरानो नामलाई नै गुरुजा धारा होमस्टे भनेर राख्थेँ हो, यो उपयुक्त लाएर है। अहिले मैले गुरुधारा होमस्टे भनेर यसलाई चाहिँ सबै मिडियामा भने फेसबुकमादेखि लिएर अब यो वेबसाइटमा नै यो गुरुधारा भनेर राखिदिएको छु।
समय दिनुभयो त्यसको लागि धन्यवाद।
ल भाइ बहिनीहरूलाई पनि यो जाडोमा चितलाङ मेरो होमस्टे आउनुभयो, गुरुधारा होमस्टे। अनि गुरुधारा होमस्टेको बारेमा एउटा कुरा भनौँ है, यो चितलाङ फेदीमै छ। यो अहिले मेरो घर अगाडिको बाटो चाहिँ पहिला गाडी बोक्ने, अङ्ग्रेजहरू हिँड्ने, राजनीतिक नेता दलहरू हिँड्ने, अनि उहाँ जेल सार गर्दाखेरि यो कैदी ठुल्ठुला कैदीहरू पनि हिँड्ने बाटो हो है। त्यसपछि गएर ठुल्ठुला भन्नाले अब अलिकति नामुद नामुद कैदीहरू हिँडाउने बाटो, त्यसपछि गाडी बोक्ने बाटो भनिहाल्ने।
ए रिना, म एकछिनपछि कुरा गर्छु है। है है।
त्यसै आयात निर्यातको प्रमुख बाटो नै यही हो है। दालचिनी, अलैँची, छगडा, चिनी, मरतेल, तेलदेखि मिसिनेरी पाटपूर्जा औषधिहरू इन्डियाबाट आउने र नेपालबाट कच्चा पदार्थ इन्डिया हुँदै विश्व बजारमा जाने र पर्यटकहरू पनि यसरी यहाँबाट ओहोरदोहोर गर्ने मूल बाटो हो। अहिले त धेरै बाटोहरू भइसके। यो बाटो केही वर्ष चाहिँ ओझेलमा परेको हो र अब यो बाटो बनेपछि चाहिँ सबभन्दा छोटो बाटो पनि यही हुन्छ र मेरो विचारमा अब हेटौँडादेखि काठमाडौँसम्म पनि द्रुत मार्ग भन्ने एउटा चले पनि यहाँको प्राकृतिक वातावरण, यहाँको यो सबै कुराले र यो बाटो चाहिँ एकदम छोटो भएकोले यो बाटो तयार भइसकेपछि यही बाटोको चलन बढी हुन्छ। पहिला पनि नेपालको पूर्व पश्चिमका बुढाबुढीले चितलाङको बारेमा थाहा थियो, बिचमा ओझेल पऱ्यो, अब फेरि चितलाङको पालो आइरहेको छ है। किनभने चितलाङकै बाटो हुँदै काठमाडौँ छिर्ने, काठमाडौँको मान्छे हेटौँडा हुँदै उहाँ इन्डिया छिर्ने यो प्रमुख बाटोको रूपमा आइसकेपछि चितलाङ फेरि एकचोटि चाहिँ यो माथि उठ्छ भन्ने हामीलाई लाग्छ।
हस्, धन्यवाद। हेलो एभ्रिवान, हामी यतिखेर काठमाडौँबाट केही नजिकै रहेको ठाउँ मकवानपुर जिल्लाको चितलाङ भन्ने ठाउँमा छौँ। एकदमै रमाइलो ठाउँ छ, मौसम चिसो चिसो छ, बिहानीको किरण लागिरहेको छ। भनिन्छ नि कस्तुरीले आफ्नै सुगन्ध थाहा नपाएर चारैतिर घुम्छ भनेर, त्यस्तै हामी आफैलाई चिन्न नसकेर नेपालमा यति धेरै राम्रा ठाउँहरू छन् कि हामी आफैलाई चिन्न नसकेर भौतारिरहेका छौँ। यस विषयमा हाम्रो साथीहरूको राय सुन्न हामी तत्पर छौँ।
एकदम यादगार रमणीय भइरहेछ चितलाङको यात्रा। काठमाडौँमा त्यो धुलो धुवाबाट ग्रसित भएर कोचिएर बसेकोहरूलाई हप्ताको एक दिन शनिबार छुट्टी पारेर यहाँ यो चितलाङ आएर घुम्नु चाहिँ हामी सल्लाह सुझाव दिन्छौँ।
र दिलले के भन्छ?
दिल चाहिँ के छ?
Good morning everybody. यतिखेर हामी चितलाङको चाहिँ के अरे
चितलाङको यो रिसोर्ट क्या के अरे अर्ग्यानिक रिसोर्ट,
अर्ग्यानिक रिसोर्ट भन्ने ठाउँमा हामी यतिखेर आएका छौँ। एकदमै यहाँको प्राकृतिक सौन्दर्य हेर्दा एकदमै रमणीय देखिन्छ। यहाँको भनौँ न प्राकृतिक सौन्दर्य एकदम राम्रो रमाइलो खालको छ। यहाँ हजुरलाई एकचोटि घुम्न आउन सबैलाई स्वागत गर्दछु।
पहिलो कुरा त दिलजीको भोइसले हामी हाँस्यौँ हिजो।
दिलनारायणको होमस्टे पनि रहेको छ यहाँनिर। उसले हिजो भर्खरै यहाँ के भन्ने होमस्टे बनाएको छ है, त्यहाँनिर चाहिँ आइदिनु होला।
दिलजी, हाम्रो ग्यारेज खोल्ने कुरा पनि भएको छ यहाँ, ग्यारेज रहेनछ।
अब जुनुको के छ?
साथीहरूको लागि बस्नलाई एकदमै रमाइलो ठाउँ हो यो चितलाङ, रमाइलो गर्नलाई यहाँनिरको सुन्दर वातावरण होइन। अब के भन्ने अरू,
सबैजना आउनु होला, इन्जोय गर्नु होला चितलाङमा।
हामीले एकदमै इन्जोय गर्यौँ।
कोही नछुट्यौँ, कोही नदोहोऱ्यौँ।
दोहोरिनु त पर्छ, हामी दोहोरिने हो।
होइन, अरू ठाउँ हुँदैन नि त फेरि हामी आइराख्दाखेरि।
अनि सुमना
पनि अवलोकन गर्न सकिन्छ। धेरै टाढा पनि छैन, आउन धेरै कष्टकर पनि छैन, बस्नलाई एकदम रमणीय छ, एकदम आरामदायी बासको व्यवस्था रहेछ यहाँ, धेरै रमाइलो छ, सबैजना
गर्जु धारा हाम्रो होइन, हामी
गर्जु धारा
एकदम रमाइलो छ, एकदम बिर्सिन सकिँदैन।
मकैको हलुवा, मकैको हलुवा, फापरको चट्टामरी र आलुको तरकारी।
हलुवा,
एकदमै रमाइलो गरिरहेका छौँ साथीहरू।
त्यसमाथि टेन्टको बसाइ,
चिसो चिसो मौसम छ, घाम पनि लागिरहेछ।
यहाँको बस्तीहरू एकदमै रमणीय देखिन्छ,
वरिपरि वन जङ्गलले घेरिएको छ यहाँको वातावरण।
आदरणीय दर्शकवृन्द, वाहियात भिडियो बनायो भनेर हामीलाई कमेन्टमा नराम्रो कमेन्ट नगरिदिनु होला। यो हामी साथीभाइ मिलेर एउटा एक खालको रमाइलो गर्न मात्रै खोजेका हौँ।
दिलको नाच, हिजो बेलुकाको नाच।